उसले त्यो खेती किसान गरेर चाहिँ बाँच्न सक्ने वातावरण बन्छ कि बन्दैन, त्यो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ। र जग्गा पनि हामीले चाहिँ अलिक चाहिँ अब सहज पर्ने ठाउँमा उसले चाहिँ अब त्यहाँ बसोबास गर्नेदेखि लिएर उपभोग गर्न सक्ने परिस्थिति निर्माण हुने ठाउँमा चाहिँ हामीले राख्नुपर्ने हुन्छ। अघि हाम्रो पूर्व अध्यक्ष नैनाजीले भन्दै हुनुहुन्थ्यो, एउटा चाहिँ सुकुम्बासीले जग्गा दिएको तर चाहिँ त्यहाँ घडेरी खार्न नै ढुङ्गा फुटाउन 1 लाख लाग्ने रहेछ भन्ने खालको कुराले वास्तवमा निकै गम्भीर कुरा हो यो। त्यो खालको चाहिँ वातावरणको चाहिँ हामीले अन्त्य गर्नुपर्छ। सुकुम्बासीहरू त्यहाँ बस्न सक्ने र त्यहाँ बसेर ऊ चाहिँ आफ्नो जीविका चलाउन सक्ने वातावरण सिर्जना गर्नु चाहिँ ठुलो कुरा हो। त्यसो भएको हुनाले ती कुरामा हामीले ध्यान दिएर जग्गा वितरण गर्ने कुरामा पनि हाम्रो स्थानीय सरकार समिति सबै लागेर यसलाई चाहिँ सफल बनाउने कुरामा लाग्नुपर्दछ। आजको महत्त्वपूर्ण कार्यक्रम भएको छ। यो कार्यक्रमबाट आगामी दिनमा यसलाई चाहिँ एउटा निरन्तर रूपमा चाहिँ अगाडि बढाउँदै धनकुटाको चाहिँ हरेक समस्या, यो सुकुम्बासी समस्या, दलितका समस्यादेखि लिएर सबै कुराको समस्या हामीले 500 दिनभित्र प्राप्त समाधान गर्न सक्नेछौँ भन्ने कुराको विश्वासको साथ आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।